स्वास्थ्य बिमा सञ्चालन गर्ने अस्पतालहरूबाट नक्कली भरपाई गर्दै बिमा बोर्डमा भुक्तानी दाबी गर्ने अस्पतालहरू भेटिएपछि स्वास्थ्य मन्त्रालयले त्यस्तो काम गर्ने अस्पताल तथा सञ्चालकहरूलाई कारबाही गर्ने तयारी गरेको छ। झापाको दमकमा रहेको दमक अस्पतालको निरीक्षणका क्रममा झापा आउनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नक्कली बिमा क्लेम गर्न आउनेलाई कारबाही गरिने बताउनु भएको हो। हामी यो काममा निकै निर्मम भएर लाग्दैछौँ, स्वास्थ्य मन्त्री पौडेलले भन्नुभयो। अब नक्कली बिमा दाबी गर्ने अस्पतालको सम्बन्धन खारेज, क्लेम गर्ने पत्रमा सिफारिस गर्ने व्यक्ति र त्यस अस्पतालका सञ्चालकहरूलाई जेल हाल्ने गरेको काम थाल्नेछौँ। मन्त्री पौडेलका अनुसार अहिले पनि अस्पतालहरूले बिमा दाबी गरे जति रकम नपाएको र बिमा बोर्डले दाबी गरिएको भन्दा आधा मात्रै भुक्तानी गर्दै बाँकी सबै नक्कली सिफारिस भनेर पठाउने गरेको छ। तर अब त्यसरी नक्कली भएको भेटिएमा दाबी गरेको कुनै पनि रकम नपाउने र कारबाही गरिने बताउनुभयो।
यसलाई चाहिँ नागरिकको योगदानमा आधारित बिमा कोषको व्यवस्था गर्ने। यसमा चाहिँ कसैले फेक क्लेम गर्यो भने अब कस्तो भने गोजीमा 2000 हालिदिन्छ, 1 लाखको उपचार गरायो भनेर सिग्नेचर गराउँछ। कसैले फेक क्लेम गर्यो, उपचारै नगरी उपचार गरे भन्यो, त्यसलाई पनि जेल हाल्ने हो। अनि उपचारै नगरिकन उपचार गराए जुन हस्पिटलले भन्यो त्यसको त्यो आबद्धता खारेज गरेर त्यसलाई पनि जेल हाल्ने। यति कडा नगरिकन यो फेक क्लेम पनि अन्त्य हुँदैन। त्यसैले यो फेक क्लेमलाई अन्त्य गर्ने, यो को पेमेन्टलाई एकदमै व्यवस्थित गर्ने। अहिले 1 लाखको 10,000 बुझाउनुपर्छ, 5 लाख पुऱ्याइयो भने 50,000 बुझाउनुपर्छ। मेरो प्रस्ताव चाहिँ के अरे 7% मात्रै गरौँ, 35,000 मात्रै लिने गरौँ भन्ने छ।
साथै उहाँले स्वास्थ्य बिमालाई थप व्यवस्थित र सबै नागरिकको सहज पहुँचमा पुर्याउन नागरिक योगदानमा आधारित कार्यविधि ल्याउने पनि बताउनु भएको छ। देशभरका सङ्गठित कर्मचारीको तलबबाट 2% र अन्य आर्थिक अवस्था सबल भएका नागरिकहरूबाट समेत योगदानमा सहभागी हुने कार्यक्रम ल्याएर बिमाको कोषमा रकम बढाइने उहाँले बताउनुभयो। सबै घरमा स्वास्थ्य बिमाको पहुँच पुर्याएर सक्नेहरूबाट केही योगदान र नसक्नेहरूलाई 100% निशुल्क गराउने गरेको व्यवस्था ल्याएर स्वास्थ्य बिमा कार्यक्रमलाई थप आकर्षित र प्रभावकारी बनाइने योजना पनि उहाँले सुनाउनुभयो।
अब बिमालाई चाहिँ 5 लाख पुर्याउने, 5 लाख पुर्याउने भनेको मात्रै होइन, कसरी पुर्याउने पनि भनेका छौँ। हामी जस्तो तलब खानेले आफ्नो तलबबाट 2% बिमा कोषमा कन्ट्रिब्युट गर्नै पर्छ। संसारमा नागरिकको योगदान बिना बिमा चलेकै छैन। हाम्रो जस्तो गरिब देशमा सरकारले सम्पूर्ण दायित्व वहन गरेर बिमा कहीँ चल्न सक्छ? 2021बाट 22सम्म जम्मा 4.5 अरब थियो, 22बाट 23मा त्यो पुग्यो 17 अरब, 23बाट 24मा कति पुग्यो भन्ने अहिलेसम्म हिसाब छैन। अस्पतालले एउटा अङ्क क्लेम गर्छ, बिमा बोर्डले त्यसको आधा हो भन्छ। अब कसलाई मान्ने? यस हिसाबले जाने हो भने त आगामी वर्ष यो झन्डै 1 खरब पुग्छ। त्यसैले यो 1 लाख घोषणा गर्नु मात्रै हुन्छ। त्यसकारण यो दायित्वमा आधारित बिमा प्रणालीको विकास गर्ने गरी हामीले व्यापक रूपमा लागेका छौँ। अब यसमा चाहिँ सङ्गठित क्षेत्रले योगदान गर्ने स्थिति बनाउने, सबै ट्याक्स भ्याट सबैमा चाहिँ बिमाका निम्ति निश्चित रकम छुट्याउने व्यवस्था गर्ने, पेट्रोलियम पदार्थमा सिम कार्डमा बिमाका निम्ति निश्चित रकम जाने, त्यो 50 पैसा हुनसक्छ, 1 रुपियाँ हुनसक्छ, तर त्यो थोपा थोपाले समुद्र बनेर जस्तै त हो। त्यसैले थोरै थोरै पैसा उठाएर पनि धेरै ठुलो रकम जम्मा गर्ने स्थिति हुनसक्छ। सम्पूर्ण कर कोष अहिले जति छ त्यसको तेब्बर बनाउने, त्यो कर कोष सम्पूर्ण रूपमा बिमा कोषमा ल्याएर राख्ने। अहिले 3टा तहले यो नागरिकलाई स्वास्थ्य सुविधा दिने भनेर 31 अरब खर्च गरेको छ।
सो अवसरमा दमक अस्पतालले एउटा शल्यक्रिया गर्ने ठाउँको मन्त्री पौडेल मार्फत उद्घाटन गराएको छ भने अस्पतालको अवस्थाका बारेमा उहाँलाई तथ्यगत रूपमा जानकारी समेत गरायो। कार्यक्रममा दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले दमक अस्पताललाई देशकै उत्कृष्ट र नमुना नगर अस्पताल बनाउने प्रयास भइरहेको र त्यसमा डायलासिस मेसिन र सिटी स्क्यान गर्ने मेसिन आवश्यक रहेकोले ती उपकरणहरू उपलब्ध गराइदिन मन्त्री पौडेल समक्ष अनुरोध सहितको पत्र समेत हस्तान्तरण गर्नुभयो।
अलिकति हाम्रो पनि मुद्दाले नभ्याउने भनेको सिटी स्क्यान अब होइन र डायलिसिस मेसिन, यी दुईटा कुरा चाहिँ हजुरसँग सबै दमक नगरवासीको तर्फबाट अरू कुरा हामी आन्तरिक रूपमा जो गर्छौँ। हामीलाई नगर पालिकाले सर्वसम्मत रूपमा निर्णय गरेको यो एउटा भारतीय राजदूतावासले दिने कुरामा हामीले निर्णयलाई पहल गर्ने कुरामा हामीले समन्वय गर्न पनि निर्णय सहितको चिठी हामीले यहाँ अनुरोध गऱ्यौँ। प्रधानमन्त्रीलाई पनि भनेका छौँ, विभागमा पनि हामीले लगाएका छौँ, देवेन्द्र दाहालजी मन्त्रीज्यूलाई पनि भनेका छौँ। र एउटा त्यो कुरामा पहल गरिदिन र दोस्रो कुरो सिटी स्क्यान मेसिन उपलब्ध गराइदिन र तेस्रो कुरो हामीलाई यो के भन्छ अलिकति डाक्टर साहबहरूको र डायग्नोसिस मेसिनहरूको यदि उपलब्ध गराइदिएको खण्डमा दमकवासीहरू अनुग्रहित हुने कुरा अनुरोध गर्दै।
नगर प्रमुखको माग सुनिसकेपछि मन्त्री पौडेलले आगामी बजेटमा राखेरै भए पनि दमक अस्पताललाई डायलासिस मेसिन हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो भने सिटी स्क्यान मेसिन नगर स्तरीय अस्पतालले थेग्न नसक्ने भएकोले दिन पनि नसक्ने जानकारी मन्त्री पौडेलले गराउनु भएको थियो।